नमस्कार, आर्थिक अभियान अपडेटमा स्वागत छ। सुरु गरौँ आजको अपडेट। देशभरका 41 जिल्लाका 45 स्थानमा एकैसाथ सुपथ मूल्य पसल उद्घाटन भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँ लगायत 41 जिल्लाका 45वटा शाखामा एकैपटक सुपथ मूल्य पसल उद्घाटन भएर सञ्चालन भएको जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले संसदले दोहोर्‍याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिले रोक्न नमिल्ने बताएका छन्। शनिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। संघीय संसदको दुवै सदनले पुनः पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकले स्वत ऐनको रूप लिने दावी गर्दै उनले सो विधेयक प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताएका छन्। सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभए मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै थरापमा पर्ने उनले चेतावनी दिएका छन्। बीमा व्यवसायको नियमन गर्दै आएको बीमा समिति अब प्राधिकरणमा रूपान्तरण हुने भएको छ। संघीय संसदको दुवै सदनबाट बीमा विधेयक २०७९ बहुमतले पारित भएसँगै समितिलाई प्राधिकरणमा रूपान्तरण गर्ने बाटो खुलेको हो। अब राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि विधेयकले ऐनको रूप लिन्छ र कार्यान्वयनमा आउँछ। राष्ट्रिय सभाको बैठकले विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित विधेयक पारित गरेको थियो। मध्य प्रदेशको राजधानी जनकपुर धाममा नमुना बस पार्क निर्माण कार्य सुरु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 23मा हाल सञ्चालित जनकपुर धाम बस पार्क अव्यवस्थित भएपछि सोही बस पार्कलाई आधुनिक सुविधायुक्त नमुना बस पार्क निर्माण गर्न लागि हो। उक्त बस पार्क निर्माण कार्यको गत असारमै शिलान्यास गरिएको थियो। पछिल्लो समय धार्मिक पर्यटकको हब बन्दै गएको जनकपुर धाममा सुविधा सम्पन्न बस पार्क निर्माण कार्य अघि बढाएको संघीय आयोजना कार्यान्वयन इकाइ जनकपुर धामका प्रमुख प्रदीप खनालले जानकारी दिएका छन्। आगामी प्रदेश र प्रतिनिधि सभाका लागि निर्वाचन प्रक्रिया आजबाट सुरु हुँदैछ। राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची आजबाट पेश गर्नुपर्नेछ। बन्द सूची भोलिसम्म पेश गरिसक्नुपर्ने कार्यतालिका छ। ठूला दलहरूले आज नै समानुपातिक उम्मेद्वारहरू टुङ्ग्याउने तयारी गरेका छन्। दलहरूले प्रतिनिधि सभातर्फ 110 र प्रदेश सभातर्फ 220 जना सदस्यका लागि बन्द सूची पेश गर्नेछन्। कोकाकोला नेपालले यो वर्षको दशैंका लागि सम्बन्ध उत्सव स्वादसँग नामक अभियान सुरु गरेको छ। दशैंको समयमा टाढा टाढाका आफन्तजन भेटघाट गर्ने, मिठा परिकार बनाएर खाने परम्परा रहेकाले सोही अनुसार उक्त अभियान ल्याइएको कम्पनीले बताएको छ। कोकाकोलाले धेरै वर्षदेखि आफ्नो मार्केटिङ र कन्ज्युमर क्याम्पेनको मुख्य हिस्साको रूपमा दशैंलाई राखेको दावी गरेको छ। साताको पहिलो दिन स्थानीय बजारमा सुनको मूल्य 300 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 91,800 रुपियाँ कायम भएको छ। अघिल्लो कारोबार दिन शुक्रबार सुन तोलाको 91,500 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी तोलाको 15 रुपियाँले बढेर 1,185 रुपियाँ कायम भएको छ। अघिल्लो कारोबार दिन चाँदी 1,170 रुपियाँमा कारोबार भएको थियो। हस्त, आर्थिक अभियान अपडेट हेर्दै गर्नुहोला। नमस्कार।